नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रघुजी पन्त। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य पनि, अर्थात् सांसद, पूर्व मन्त्री पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। आम कैयौँ जिज्ञासाहरू छन् आम मानिसका, गरिबी छ, अभाव छ, पछौटेपनको शिकार भएका छन् नेपाली, अनि नेपालको उन्नयन उत्थानमाथि प्रश्नहरू, कैयौँ प्रश्नहरू छन्। यही वरिपरि संवाद रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने भर्खरै परराष्ट्र मन्त्रीको भारत भ्रमण सम्पन्न भयो, उहाँ आउनुभयो। त्यसपछि कैयौँ मानिसले एउटा जिज्ञासाहरू पनि राखे। नेपाल र भारत बीचका कैयौँ समस्याहरू छन्, सीमाका समस्या छन्, व्यापार घाटा छ, इपिजीको रिपोर्ट भारतले ग्रहण गर्न मानिरहेको छैन र अरू पनि नेपाल र भारत बीचका कैयौँ विषय उप समस्याहरू देखिन्छ। यो भ्रमणलाई तपाईँ एउटा जनप्रतिनिधि र अहिलेको सत्तारूढ दलको एउटा महत्त्वपूर्ण एउटा लिडरको नेतृत्व पङ्क्तिमा रहेको व्यक्ति भएको नाताले परराष्ट्र मन्त्रीको भारत भ्रमण र कैयौँले आश गरेका हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई नरेन्द्र मोदीजीले निमन्त्रणा गर्नुहुन्छ होला भन्ने पनि आश गर्दथे, त्यो पनि देखिएको छैन। यो पछिल्लो ट्रेन भारतमा नगएसम्म, भारतले नबोलाएसम्म ए के हो भन्ने प्रश्न उठिरहन्छ नि। यो दुई विषयको जवाब सुनाउन कृपया।
सबभन्दा पहिला म के भन्छु भन्दाखेरि यो नेपालको सरकार, नेपालको प्रधानमन्त्री, नेपाली जनता र नेपालको संसदले अनुमोदन गर्ने हो। नेपालको संसदबाट उसले बहुमत पाउनुपर्ने हो। प्रधानमन्त्री केपी ओलीले झन्डै 2/3 बहुमत पाउनु भएको छ। त्यो नेपाली जनता, सार्वभौमसत्ता सम्पन्न नेपाली जनता बाहेक अरू कुनै छिमेकी वा अरू कुनै सुपर पावर शक्तिले अनुमोदन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसरी अनुमोदन खोज्ने जुन प्रवृत्ति छ, नेपाली प्रवृत्ति, त्यो पराश्रयी र अलि दासत्व आसक्त मनोवृत्ति भन्छु म, त्यो प्रवृत्तिबाट नेपालको राजनीति मुक्त हुनुपर्छ। नेपालको प्रधानमन्त्री नेपाली जनताले छान्ने हो, नेपाली जनताले निर्वाचित गरेको संसदले छान्ने हो, त्यसको बहुमतले छान्ने हो। त्यो पर्याप्त प्रधानमन्त्री केपी ओलीसँग छ। त्यसैले कुन देशले बोलायो कुन देशले बोलाएन, यो परराष्ट्र सम्बन्धमा यसको काउन्ट होला, कुन देशसँग कस्तो सम्बन्ध छ भन्ने कुराको महत्त्व होला, तर हामीले अनुमोदन खोज्ने होइन। अनुमोदन नेपाली जनताले गर्ने हो, नेपाली जनताले चुन्ने हो। नेपाली जनताले निर्वाचित गरेको सरकारलाई संसारको जुनसुकै देशले पनि स्वीकार गर्नुपर्छ, त्यसको विकल्प छैन। हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रा मन्त्री छान्ने र अरू कसैले त्यसलाई अनुमोदन गर्नुपर्ने अवस्थामा नेपाल छैन। उहिले नेपाल यसबाट मुक्त भएको हो, पहिलो कुरा। दोस्रो कुरा, भारतको भ्रमण सकेर भर्खरै परराष्ट्र मन्त्री आरजु राणा फर्किनु भएको छ। म यो संसदमा नै उहाँको यो जुन भ्रमण भयो, यो भ्रमणलाई सफल नै भन्छु। यद्यपि उहाँको भ्रमण मूलत पहिला औपचारिक पनि होइन नहुने जस्तो खालको थियो, तर पछि त्यो औपचारिक भयो र त्यसलाई भारतले राम्रै रेस्पोन्स गर्यो, होइन, महत्त्व दियो।
महत्त्व दियो,
त्यसका पछाडि अनेकौँ स्ट्राटेजिक, ट्याक्टिकल, राजनीतिक र भूस्वार्थका कारणहरू छन्, भारतका आफ्नो स्वार्थका कारणहरू होइन, कारणहरू छन्।
भूस्वार्थका, राजनीतिक, ट्याक्टिकल,
किन छ भन्दाखेरि एउटा त आर्जुजीको भूमिका अलि अगाडिदेखि नै उहाँ कहिले औपचारिक कहिले अनौपचारिक रूपमा पनि भारत जाने होइन, भारतको सत्तारूढ दलको विदेश विभागको प्रमुखलाई राखी बाँधिदिने अगाडि नै उहाँ होइन, चौथाइवालालाई त्यो उहाँको ट्रेन्ड देखिएकै हो।
चौथाइवाला
त्यसैले भारतले एउटा चाहिँ नेपालको सरकारलाई, पहिलो कुरा त यो 2/3 बहुमतको सरकारलाई भारतले स्वीकार गरेको र त्यसलाई महत्त्व दिएको पनि म ठान्छु। परराष्ट्र मन्त्रीलाई जुन खालको रेस्पोन्स गर्यो त्यसलाई त्यस अर्थमा पोजिटिभली हेर्नुपर्छ। तर सँगसँगै भारतले त्यस मार्फत आफ्नो खालको मेसेज दिनु खोजेको पनि हुनसक्छ, त्यतातिर हामीले धेरै चासो दिनुपर्ने आवश्यकता छैन। तर मलाई खालि त्यसमा अलिकति खट्किएको कुरा के मात्रै भन्दाखेरि फर्केर उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीसँग पनि परराष्ट्र मन्त्रीसँग पनि नेपालका सबै विषयहरूमा कुराकानी भयो भनेर भन्नुभयो होइन।
परराष्ट्र मन्त्रीले भन्नु,
परराष्ट्र मन्त्रीले त्यो के के भयो त भन्दाखेरि कनेक्टिभिटीको विषयमा कुरा भयो, अरू विकास योजनाहरूको बारेमा कुरा भयो। तर केही महत्त्वपूर्ण विषयमा उहाँले नेपालको तर्फबाट आफ्नो जुन भ्यू राख्नु पर्थ्यो त्यो राख्नु भएन। त्यो भनेको इपिजीको प्रतिवेदन थन्केर बसेको छ। त्यो त भारतको सहमति बिना बनाइएको कार्यदल त थिएन, संयुक्त कार्यदल त थिएन, होइन। इमिनेन्ट पर्सन ग्रुप जुन जुन बनाइएको थियो त्यो त दुवै देशको दुवै प्रधानमन्त्रीको सहमतिमा बनाइएको थियो। त्यसैले त्यो बुझ्ने नैतिक दायित्व भारतको पनि हो र त्यो पहिले भारतले बुझ्ने भन्ने कुरा भएर उहाँले त्यो कुरा सम्झाउनु पर्थ्यो, किनभने त्यो महत्त्वपूर्ण थियो। अर्को कुरा नेपाल र भारत बिचका छन् समस्याहरू, सिमानाका समस्या छन्, एकदम जटिल छ, जसलाई सुल्झाउनुपर्छ। अनि भारतले अन्तर्राष्ट्रिय कानुन र नियम विपरीत बनाएका सिमानाका बाँधहरू छन्, जसले विभिन्न ठाउँमा नेपालका भूमिहरू डुबानमा परेका छन्। र त्योभन्दा टटकारो एकदम थाँतीरहेको विषय के छ भन्दाखेरि अग्निपथ र अग्निवीर। भारतीय सेनालाई आधुनिकीकरण गर्ने उद्देश्यले जुन अग्निपथ र अग्निवीरको योजना भारत सरकारले ल्यायो, त्यसलाई नेपाल सरकारले नस्वीकारेदेखि यता नेपाली जवानहरूको भारतीय गोर्खा सेनामा, गोर्खा बटालियनमा भर्ना रोकिएको छ। यदि भारतले त्यो भर्ना रोक्ने हो भने, किनभने त्यो सन्धिमा केही परिवर्तन गर्नु पर्यो भने त्यो भारतले नेपालसँग सोध्नुपर्छ। र म त के पक्षमा रहँदै आएको भन्दाखेरि त्यो सन्धि अब नेपालले एकपक्षीय रूपले भारतसँग कुराकानी गरेर तोडे हुन्छ, किनभने त्यो त्रिपक्षीय सन्धि हो। हिजो तोडे हुन्छ नेपालले।
तोडे हुन्छ।
अब मेरो भनाइ के भने कुराकानी गर्ने, भारतलाई विश्वासमा लिने र के भन्ने भन्दाखेरि यो सन्धि अब ब्रिटेनसँग नि छ।
प्रधानमन्त्रीलाई पनि तपाईँको यही सल्लाह हो।
ब्रिटेनले केही जवान त हाम्रो अहिले पनि वर्षैपछि महिला पनि पुरुष पनि लिन थालेको छ, थोरै सङ्ख्यामा लिन्छ। भारतसँग नि छ, त्यो त त्रिपक्षीय सन्धि थियो, भारत छोडेर जाने बेलामा ब्रिटिसहरूले गरेको। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि अब त्यो त्रिपक्षीय सन्धि आउटडेटेड भयो। ब्रिटिससँग पनि हामीले छुट्टै सन्धि गर्ने कुरा अगाडि सार्नुपर्छ र हामीले हाम्रा गोर्खा भूपू गोर्खा जवानहरूले लडिरहेका वार्ता त असफल भएर बसेको छ नि, त्यो वार्तालाई सफलतामा पुर्याउनुको साथसाथै अब गरिने यदि ब्रिटेनले चाहिँ हाम्रो जवानहरूलाई ब्रिटिस गोर्खामा कायमै राख्ने हो भने कति सङ्ख्या लिने र उनीहरूलाई सम्पूर्ण रूपमा ब्रिटेनका जवानहरूले ब्रिटिस आर्मीहरूले जति पाउँछन् त्यो सम्पूर्ण सुविधा दिने कमिटमेन्ट गरेपछि त्यसलाई अगाडि बढाउने कि नबढाउने भन्नेमा निर्णय गर्न सकिन्छ। त्यसैले त्यसबारेमा ब्रिटेनसँग छुट्टै छुट्टै कुराकानी गरेर छुट्टै सन्धि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा भारतसँग पनि त्यही गर्नुपर्छ। यो त्रिपक्षीय सन्धिको आधारमा होइन। अब तिमीले त्यो तिम्रो गोर्खा बटालियनमा चाहिँ हाम्रा जवानहरू भर्ना गर्छौ भने होइन, हामीसँग छुट्टै एग्रिमेन्ट गर। र त्यो एग्रिमेन्टमा अहिले पनि तपाईँले के भन्नुहोस् भन्दाखेरि भारतका फौजले जति पाउँछन् नि त्यो सबै सुविधा नेपालीहरूले पाएको छैनन्। अब हामीले त्यो सबै सुविधा पाउनुपर्छ। तपाईँले भन्नुहोस् बिहारको युपीको एउटा सिपाही मर्दाखेरि उसको लासलाई ग्ल्यामराइज गरेर गाउँ घुमाएर शहीद घोषणा गरिन्छ। तर हाम्रो एउटा विमल गुरुङ कि के नाम भएको एउटा मारियो, यहाँ बाबुआमाले अनुहार पनि देख्न पाएनन्, उहीँ सद्गति गरियो, खरानी मात्र बुझाइयो, चिठी मात्र बुझाइयो। छ नि त असमान, त्यो बाहेक अरू सुविधाहरू पनि थुप्रो असमानता छ। त्यसैले हामीले के भन्नुपर्छ भन्दाखेरि, किनभने भारतले अग्निवीर योजनामा सामेल नहुने हो भने गोर्खालीहरूलाई भर्ना गर्न चाहिरहेको छैन, यो त देखियो। त्यसो भने नेपाल सरकारले यसलाई लुकाउने होइन, भारतसँग मित्रतापूर्ण वार्ता गर्ने। तपाईँहरू लिनुहुन्न भने लिन्न भन्नुहोस्, लिनुहुन्छ भने नयाँ ढङ्गले छलफल गरौँ भनेर भन्नुपर्छ।
प्रधानमन्त्रीको कथम भारत भ्रमण तय भयो भने यो विषय प्रधानमन्त्रीले जोडतोडका साथ उठान गर्नुपर्छ, राख्नु।
यो कुरा राख्नुपर्छ। त्यसैले मैले अहिले भने नि, उहाँले यी मेजर जे अहिले भारत के चाहन्छ भन्दा नेपालले सीमा समस्या नउठाओस्, यो इपिजी प्रतिवेदनको कुरा नउठाओस्, यो बोर्डरमा भएका बाँधहरूले उत्पन्न गरेको समस्या नउठाओस् भन्दाखेरि जे जे कुरामा हामीले अप्ठ्यारो भोगिरहेछौँ त्यो चाहिँ नउठाओस्, खालि यही सहयोगको कनेक्टिभिटीको मात्रै कुरा गरोस् भनेर अपेक्षा गर्नु हुँदैन। यी दुवै कुरा होइन, फेरि यी सीमा समस्या होइन, यी बाँधका कुराहरू, यी अग्निवीर र अग्निपथका कुराहरूलाई अरू सहयोगको क्षेत्रमा अब्सट्याकल बनाउनु हुँदैन, तिनीहरूको आधारबाट तिनीहरूलाई बाधा पुर्याउनु हुँदैन, त्यो पनि अगाडि बढ्नुपर्छ।
दुई दुई विषय
तर यी विषयहरू पनि त अगाडि बढ्नु पऱ्यो, किनभने नेपाल भारतको बिचमा केही अप्ठ्याराहरू छन् भने त यिनै समस्याले उत्पन्न गरेको छ नि। हो, यो विषयहरूलाई एउटा नयाँ बनेको सरकारको तर्फबाट प्रष्ट रूपमा राख्ने काम अलि परराष्ट्र मन्त्रीबाट भएन। उहाँको भ्रमण सफल भयो, उहाँको भ्रमणलाई दिएको महत्त्वलाई म नेपाल सरकारले दिएको होइन, अहिलेको सरकारले दिएको एउटा चाहिँ सम्मान ठान्छु, त्यस अर्थमा पनि ठिकै रह्यो। तर के भन्दाखेरि हाम्रो तर्फबाट राख्नुपर्ने, भारतले आफ्नो पक्षबाट राख्नुपर्ने कुराहरू राख्यो, तर नेपालको परराष्ट्र मन्त्रीले नेपालीका अरू महत्त्वपूर्ण दुई देशको सम्बन्धमा रहेका अप्ठ्याराहरू जे जे छन् तिनीहरूलाई फुकाउनु पर्ने बारेमा जे एङ्गल राख्नु पर्थ्यो त्यो चाहिँ राख्ने कुरामा कमी रहन गयो। खैर अब त्यो मलाई लाग्छ भ्रमणको तयारी पनि त्यो ढङ्गले भएको थिएन कि भन्ने लाग्छ, त्यसैले यसलाई अहिले यसलाई इस्यु नबनाउँदा पनि हुन्छ। तर एउटा कुरा के देखिन्छ भन्दाखेरि उहाँ फर्केपछि प्रधानमन्त्रीले सार्वजनिक रूपमा त कमल थापाजीको किताब पुस्तक विमोचनमा त भन्नुभयो इपिजीको कुरा, त्यो त एक प्रकारले परराष्ट्र मन्त्रीलाई नि सङ्केत हो, हेर है भविष्यका कुराहरूमा यो कुरा नबिर्स।
पुस्तक विमोचन
किन भन्दाखेरि परराष्ट्र मन्त्री फर्केको लगत्तै राख्नुभयो नि होइन, त्यसको साङ्केतिक अर्थ र महत्त्व छ। किनभने अहिलेको प्रधानमन्त्री अलिकति हिसाब किताब गरेर टाढा समय हेरेरै यस्ता कुराहरू बोल्नुहुन्छ। त्यसैले यो चाहिँ परराष्ट्र मन्त्रीले बोल्नुपर्छ, किनभने परराष्ट्र मन्त्रीको छुट्टै परराष्ट्र नीति हुँदैन। उसले प्रधानमन्त्रीको सरकारकै नीतिलाई, सरकारको परराष्ट्र नीति भनेकै सरकारको घरेलु नीतिको, गृह नीतिको आफ्नो सुरक्षा र स्वार्थको विस्तारित रूप न हो परराष्ट्र नीति।
करेक्ट।
त्यही आधारमा परराष्ट्र नीतिलाई अगाडि बढाउने न हो। त्यसैले त्यो प्रधानमन्त्रीको स्पिरिट अनुसार चाहिँ परराष्ट्र मन्त्री निश्चय पनि भविष्यमा चल्नुहुन्छ भन्ने मलाई विश्वास छ। हामी नेपाली न प्रो इन्डियन हुने हो, न प्रो चाइनिज हुने हो, न प्रो अमेरिकन हुने हो। हामी असंलग्न परराष्ट्र नीतिलाई समयानुकूल ढङ्गले परिमार्जित गर्दै पञ्चशीलका सिद्धान्तहरूलाई समय अनुरूप परिमार्जित गर्दै तिनीहरूको बेसमा अगाडि बढ्ने हो।
यसमा अतिरिक्त प्रश्न, कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता लगायतका सीमाका कैयौँ समस्याहरूका कुरा मानिस जगजाहेर छ, यहाँलाई जानकारी छँदैछ, तर सीमाविदहरू 71-72 स्थानमा समस्या छ भन्छन्। सरकारी तौर तरिकाबाट भनिँदा कालापानी, लिपुलेक, लिम्पियाधुरा र सुस्तामा समस्या छ भनिएको छ। एक नम्बर दुई, जुन खालको व्यापार घाटा छ नेपाल र भारत बीचको, त्यो सवाल, अनि तत्कालीन यसैका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमण गर्दा 10,000 मेगावाट बिजुली भारतलाई 10 वर्षभित्रमा दिने अर्थात् बेच्ने, त्यसमा जो गौरव गर्नुभयो र नेपालको अहिलेको यसो अवस्था हेर्दा सार्कको नेपाल अध्यक्ष छ, तर सार्क मृतप्राय छ। बिमस्टेक थाइल्यान्डमा गर्ने भनिएको त्यो पनि हुन सकेन र एसपीपी को प्रयत्न भयो, त्यो तुइयो। आइपिएसको कुनै न कुनै ढङ्गले एङ्गलबाट प्रयत्न भएको कुरा गरिन्छ। एमसिसी कार्यान्वयनको क्रममा छ। बीआरआईका कुरा गर्दाखेरि नेपालका लागि चिनिया राजदूतले त्यो अस्ति भएको एउटा नेपाल र भारत चीन बीचको जो सरकारी तवरमा भएको सामान्य हस्ताक्षरमा यो चाहिँ बीआरआई अन्तर्गत हो। चीनका राजदूतले नेपालका लागि चीनका राजदूतले सार्वजनिक रूपमा उनले ट्विटरमा लेखे, तर नेपाल सरकारका तर्फबाट सार्वजनिक भएको वक्तव्यमा बीआरआई भन्नेको उच्चारण पनि छैन। यो हेर्दाखेरि यो केही न केही त समस्या छ, अर्थात् बीआरआईको विषय नेपाल सरकार उच्चारण गर्न चाहँदैन, ग्रहण चाहिँ गरिरहेको छ भन्ने अर्थ लाग्छ, किनभने राजदूतले ट्विटरमा उल्लेख गरेका छन्। यो के अलिक कन्फ्युजन छ। अलि यो तीन चारवटा विषय मैले एकैसाथ सोधिदिएँ, यो अलिक प्रष्ट होस् कृपया,
एकैसाथ तपाईँले धेरै प्रश्न, म ठिक छ, म सबै विषयमा दिन्छु, छुट्यायो भने तपाईँले सम्झाउनु होला।
म सम्झाउँछु फेरि।
पहिला भारतसँगको च्याप्टर टुङ्ग्यौँ। अहिले तीनवटा देश ऊर्जाका सबभन्दा ठुला आकाङ्क्षी हुन्, चाइना, इन्डिया, अमेरिका। अमेरिकाले आफ्ना विभिन्न च्यानलबाट आफ्नो माग पुरा गरिरहेको छ, त्यता जानु परेन। तर चाइना र इन्डियासँग यो ऊर्जाको रिसोर्स आफ्नो रिसोर्स छैन। पेट्रोलियम पदार्थका उनीहरू ठुला उत्पादनकर्ता होइनन्, उत्पादन त गर्छन् तर त्यसको थोरै अंश मात्र उनीहरूको घरेलु उत्पादनले पुरा गर्छ। त्यसैले के भने भारतले जुन महत्त्वाकांक्षा लिएको छ आगामी केही वर्षमा पाँचौँ आर्थिक शक्तिबाट तेस्रो शक्ति हुने भन्ने जुन उसको महत्त्वाकांक्षा छ, त्यो महत्त्वाकांक्षाको लागि उसलाई बिजुली चाहिएको छ, ऊर्जा चाहिएको छ। त्यसैले हामी एउटा भ्रमबाट के मुक्त हुनुपर्छ भने हाम्रो बिजुली भारतले हामीलाई अनुग्रहित गर्न किनेको होइन र त्यो बिजुली उसको आवश्यकता हो। हामीले क्लियर हुनुपर्छ र बढी भएको बिजुली बेच्ने हो। तर नेपालले टार्गेट के राख्नुपर्छ भन्दाखेरि आफूले उत्पादन गरेको बिजुली आफूले खपत गर्ने हो। बिजुली बेचेर धनी भइँदैन, केही केही घाटा, व्यापार घाटा पूर्ति गर्नु होला, बिजुली उपभोग गरेर त्यसलाई उद्योगमा, कल कारखानामा, होइन, सेवा इन्डस्ट्रीमा, विभिन्न डिजिटल इन्डस्ट्रीमा, होइन, आधुनिक इ कमर्समा लगाउनु हो भने त्यसबाट जति रिटर्न हुन्छ, जति फाइदा लिनुहुन्छ, बिजुली बेचेर त्यति फाइदा हुँदैन। त्यसैले बिजुली बेच्ने जोड एज ए एउटा राजनीतिक व्यक्तिको रूपमा मेरो छैन। मेरो बिजुली उपभोग गर्ने कुरामा जोड छ। बिजुली बेच्ने कुरामा कसले जोड दिइरहेछन् भन्दाखेरि खास गरेर जलस्रोतका निजी उत्पादकहरूले, होइन। त्यसैले नेपाल अहिले पनि आफै पनि बिजुलीमा अहिले पनि पूर्ण आत्मनिर्भर छैन। बर्खामा नहो तपाईँ आत्मनिर्भर हुने, तपाईँले हिउँदमा त फेरि भारतसँग किन्नु परेको छ। त्यसैले हाम्रो हो सब बराबर छ।
सापोको नापो भन्छ नि, हामी किन्छौँ फेरि बेच्छौँ, त्यो उस्तै उस्तै छ।
अहिले 12-15 करोड कति बढी छ, होइन। त्यसैले मैले के भनेको भन्दाखेरि हामीले अब जलाशय योजनामा जोड दिने हो ताकि हामीले भारतसँग हिउँदमा बिजुली किन्न नपरोस्, ड्राई सिजनमा बिजुली किन्न नपरोस्, होइन। एउटा कुरा भारतले बिजुली किनिदिएर एकदम हामीलाई ठुलो गुण लगाएको छ भन्ने ढङ्गले हेर्न जरुरी छैन।
यो 10,000 मेगावाट चाहिँ के बाध्यकारी हो कि हामीसँग पुगे मात्रै दिने भन्ने हो यो?
होइन, त्यो बाध्यकारी त होइन, प्रोडक्सन गर्दै जाँदा त्यतिसम्म उसले अहिलेलाई उसले त्यतिसम्म किन्छु भन्यो, एउटा कुरा त्यो
तर आफ्नो लगानी बाहेक त उसले किन्दैन।
हो।
51 लगभग प्रतिशत 51 उसले आफ्नो ऐन त्यसरी नै बनाएको।
त्यो भनेको फेरि के भनेको भन्दाखेरि त्यो भनेको होइन, त्यसमा ट्याक्टिकल हुनुपर्छ। त्यसैले नेपाली पुँजी लगाउने हो, अरू पुँजी ल्याउने हो। किन भन्दाखेरि त्यसो गरेर उसले नेपालको पानीमाथि आफ्नो प्रभुत्व बढाउनु पनि खोजेको छ। बुझ्नु पर्यो नि रणनीति त, स्ट्राटेजी। जब तपाईँ बुझ्नुपर्ने हो, होइन, किन भन्दाखेरि तपाईँले सबै कुरामा भारतप्रति आश्रित हुनुभयो भने भोलि तपाईँ भारतको अगाडि छाती तानेर उभिन सक्नुहुन्न, जसरी हिजो केपी ओलीको सरकार उभिएको थियो।
त्यो बुझ्छन् त हाम्रा शासक प्रशासकले बुझेका छन्।
त्यसैले जलस्रोतमा पनि हामीले लगानीलाई पनि विभिन्न ढङ्गले ल्याउनुपर्छ। ठिक छ, चिनको लगानी किन नल्याउने, ल्याउने हो, नकिनोस्, तर हाम्रो उपभोगमा त लगानी गर्न सकिन्छ नि। चिनमा पनि अब हो एउटा भूगोलको एउटा अलिकति हाम्रो लागि विक पक्ष के हो भन्दाखेरि टिबेट आफैमा ठुलो बजार भएको छैन, तर आज नै बजार भएको छैन, भोलि त हुनसक्छ नि। तपाईँले भन्नुहोस्, हामीले चाइनाबाट ट्रेन ल्यायौँ भने त्यो इलेक्ट्रिकल ट्रेन हुनसक्छ, त्यहाँ नेपालको बिजुली खपत हुनसक्छ। नेपालले पूर्व पश्चिम रेल चलाउने कुरामा त्यो त्यहाँ बिजुली खपत हुनसक्छ। मैले त हाम्रो रघुवीरजी, अब उहाँले त्यति ध्यान दिनु भएन जस्तो लाग्छ, महासेठ भौतिक योजना मन्त्री भएको बेलामा त्यो भारतसँग रेलवेको एग्रिमेन्ट हुन्छ भने स्ट्यान्डर्ड गेजमा मात्रै जाऊ है, यो ब्रोड गेज आउटडेटेड टेक्नोलोजी हो कि, त्यसैले आउटडेटेड टेक्नोलोजी लिने होइन, एडभान्स टेक्नोलोजी लिने हो।
महासेठ रघुवीर महासेठ आउट।
वर्ल्डमा जे टेक्नोलोजी राइज भइरहेको छ त्यो टेक्नोलोजीमा जोड दिनुहुन्छ, नभए नले पनि हुन्छ। सहयोग त हाम्रो आवश्यकता अनुसार लिने हो नि, उनीहरूको आवश्यकता अनुसार लिने होइन नि। त्यसैले मैले त त्यो भनेको थिएँ, होइन। त्यसैले मेरो एप्रोच के छ भन्दाखेरि हामीले चिनसँग पनि कनेक्टिभिटी बढाउनुपर्छ। अब जहाँसम्म भारतको च्याप्टर टुङ्गै हाल्नु, त्यसैले इपिजी बुझाएर हाम्रो यो बिजुलीको मार्केट उनीहरूलाई पनि चाहिएको छ बिजुली। हामीलाई सित्तीमा हामीलाई चाहिँ तिमीहरू घाटामा पर्छ भनेर किनिदिया त होइन नि, कसैले पनि किन्दैन। अहिलेको यो अन्तर्राष्ट्रिय राजनीतिमा कसैले कसैलाई त्यस्तो दया देखाउँदैन। त्यसैले भारतसँगको अर्को तपाईँले सीमा भन्नुभयो, सीमामा त स्ट्रिप म्यापको कुरा थियो नि, त्यो रोकेर बसिएको छ। त्यसलाई त्यसैले हो, अब त्यो त भारतकै कारण रोक्यो नि।
कसका कारण किन रोक्यो
त्यसैले हामीले के गर्नुपर्छ भने पहिला इपिजीको प्रतिवेदन बुझाउनुपर्छ र पोलिटिकल लेभलमा हाम्रो चाहिँ 1950को सन्धि भन्दा सुगौलीको सन्धि छ नि, नेपालको बोर्ड हामी 1950को सन्धि त हामीले फेर्ने भनेर राखेका छौँ। सुगौलीको सन्धि छ भने सुगौलीको सन्धिका आधारमा र त्यसपछि हाम्रा सीमा सम्बन्धी भएका सन्धिहरूको आधारमा हामीले पोलिटिकल्ली अब एकैचोटि तल टेक्निकल हल गर भन्दा टेक्निकल्ली सीमा समस्या हलै हुँदैन, किनभने उनीहरूको म्याप पुरा गर्छन्, हामी होइन।
त? उच्च तहबाट सुल्झाउनु पर्यो,
पहिला पोलिटिकल लेभलमा के हो त मापदण्डको आधार भन्ने कुरा टुङ्ग्याउनु जरुरी छ। यसको बाटो इपिजीले खोल्छ। यदि खोल्दैन भने, इपिजी प्रतिवेदन बुझ्दैन भने नेपालले सिधा आफ्नो प्रस्ताव सार्नुपर्छ। 1950को ट्रेटी चेन्ज गरौँ, 1947को सन्धि चेन्ज गरौँ, जसरी मनमोहनको पालामा भएको थियो होइन, नेपाल भारत सीमा वार्ता अगाडि बढाउँ। अब भारतले बुझ्दै बुझ्दैन भने त कि त म त भन्छु भारतले बुझ्दैन भनेर पर्खेर पनि बस्नु जरुरी छैन। बुझ्ने कतिन्जेल बस्ने भने नेपालले बुझ्ने होइन, भङ्ग गर्ने भने नेपालले बुझ्ने, ठिक छ, तपाईँहरूको अनुकूलतामा बुझ्छौँ, हामी बुझ्ने, हामीले आफ्नो त्यो प्रस्ताव अगाडि सार्ने।
पर्खेर पनि बस्नु जरुरी छैन भने एकतर्फी भङ्ग गर्ने नेपाल
अब इन्डिपेन्डेन्ट निर्णय इपिजीको सवालमा कतिन्जेलसम्म पर्खिने त भन्ने प्रश्नमा, तर त्योभन्दा बेटर बाटो के हो भन्दाखेरि सकेसम्म सहमतिकै आधारमा दुवै पक्षले बुझेर अगाडि बढाउँदा त्यो कुरा अगाडि बढाउनु सजिलो हुन्छ।
इपिजीको सवालमा।
अब हामीले मात्र बुझिँदाखेरि भारतले त्यसलाई चाहिँ इस्यु बनाएर त्यो विषयमै कुराकानी गर्न नचाहने हुन्छ। हामीले जेसुकै भए पनि भारतसँग समस्याहरू त आपसी विश्वास र वार्ताबाटै समाधान गर्ने हो।
अब सवाल रह्यो व्यापार घाटाको जुन अवस्था हामी आयात 90% गर्छौँ, 10% मात्रै हामी निर्यात गर्छौँ भन्छौँ, हाम्रो परनिर्भरता भयानक बढ्यो।
व्यापार घाटामा हामीले हो होइन, हामीले भन्नै पर्छ। हामीले के हो भन्दाखेरि अहिले सुन्नुहोस् न, डब्लुटिओका कतिपय मापदण्डहरूलाई उल्लङ्घन गरेर अहिले अमेरिका र युरोपले आफ्नो व्यापारिक स्वार्थको रक्षा गर्नको लागि चिनका सामानहरूमा ट्याक्स बढाइरहेछन्, 36%, कुनै कुनैमा त 100% पनि पुर्यायो भन्ने छ। जब त्यो डब्लुटिओ उनीहरूले उल्लङ्घन गर्न मिल्छ भने नेपालले पनि प्रश्न इन्डियासँग भन्नुपर्छ, हामी तिमीहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ।
तपाईँहरूले जति अनुदान सब्सिडी दिनुहुन्छ आफ्नो किसानलाई, त्यति सब्सिडी दिने हाम्रो आर्थिक हैसियत छैन। त्यसो हुँदाखेरि तपाईँहरूको कृषिमा हामीले केही न केही बढाउनुपर्छ ताकि नेपाली किसानहरूको रक्षा होस्, नेपाली किसानहरूको उत्पादन चाहिँ फाल्न नपरोस्। र उद्योगमा पनि त्यो कुरा हामीले खोज्नुपर्छ नि। तपाईँ यत्रो ठुलो भारतले नेपालप्रति त देखाउनु पऱ्यो, उनीहरूको बजार हाम्रो लागि एकदम टाइट गरिदिने, कहिले चिया रोकिदिएको छ, कहिले अलैँची रोकिदिएको छ, कहिले सुपारी रोकिदिएको छ, कहिले चाहिँ हाम्रा चाहिँ विभिन्न कुचो रोकिदिएको छ, जाबो बडाली कुचोमा समेत रोकिदिएको छ। भन्दाखेरि त्यो कुरामा हामीले अलिकति डटेर आफ्नो व्यापारिक स्वार्थलाई राख्नुपर्छ, त्यो भारतसँग पनि र चिनसँग पनि। यी सबै कुरामा चाहिँ सबभन्दा पहिला हाम्रो आफ्नो स्ट्राटेजी क्लियर गर्नु पर्यो।
सर, यसमा मैले अतिरिक्त प्रश्न गरेँ है, जस्तो त्यो भारतबाट ल्याउने अथवा अर्को देशबाट ल्याउने सवालमा हामीले उनीहरूलाई अतिरिक्त कर लगाउने जो कुरा गऱ्यौँ नि, अर्थात् राजस्व बढाउने पनि विषय हुने भयो। तर अब हाम्रो अवस्था कस्तो देखिन्छ भने आर्थिक हिसाब
त्यो राजस्व बढाउने भन्दाखेरि पनि त्यो हाम्रा किसानहरूको रक्षा गर्ने कुरा
त रक्षाको उद्देश्य प्रेरित जे होस्, तर अब हाम्रो अवस्था कस्तो छ भने एक त दक्षिण एसियामै सबैभन्दा बढी कर तिर्ने नागरिकको रूपमा नेपाली अर्थविदहरूका अनुसार है एक, दोस्रो आय आर्जनको हिसाबले हाम्रो सबभन्दा कमजोर अवस्था छ, दक्षिण एसियामा सबभन्दा कमजोर छ। तेस्रो भनेको हामी जो परनिर्भरता छ, चाहे ओखती भन्नुहोस्, चाहे अरू सवाल भन्नुहोस्, खाद्यान्न भन्नुहोस् वा भौतिक निर्माणका सामग्रीहरू सबै हामी बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। हाम्रो आम्दानी छैन। जस्तो तपाईँ एउटा सांसद, एउटा प्रतिष्ठित व्यक्ति, जनताले पत्याएको व्यक्ति, तपाईँकै जो स्यालेरी छ वास्तवमा अरूसँग तुलना गर्दा असाध्यै न्यून, कसरी बाँचेका होलान् सांसद भन्ने जस्तो त जनताको त कुरै छोडिदिनुहोस्। अनि त्यो कसरी अब बाँच्छ त? जुन हाम्रो 90% त हामी आयात गर्ने ठाउँमा पुगिसक्यौँ, निर्यात गर्ने हाम्रो हैसियत छैन, न्यूनतम आवश्यकता मानिसले पुरा गर्नुपर्दछ, त कसरी म्यानेज गर्ने यो बताउनु?
हो। समस्या त्यही छ। र सबभन्दा पहिला म भन्छु सरकारले यसमा ध्यान दिने कृषिमा हो। अब यो गाउँबाट सहर सर्ने वर्ल्ड ट्रेन्ड हो। अब झन्डै 10 लाख हेक्टर भने हो क्यारे हाम्रो बाँझो छ। त्यसैले मैले सिधै के भनेको भने यो मल सलको अनुदानभन्दा यो प्राङ्गारिक मल र उसमा जोड दिनुहोस् र मान्छेलाई गाउँमा बस्ने वातावरण बनाउनुहोस्। र त्यो भनेको के हो भन्दाखेरि प्रदेश सरकारले, स्थानीय सरकारले र केन्द्र सरकारले ठाडै किसानले डाइरेक्ट अनुदान दिने।
गाउँमा बस्ने
रोप न तिमी एक रोपनी तिमी जम्मा छ भने त्यो एक रोपनीमा दुई बाली लगाऊ, म वर्षको 3000 रुपियाँ तिमीलाई गाउँमा दिन्छु। गाउँमा बस्ने किसानहरूसँग 30-40 रोपनी, 25-30 रोपनी त छ, त्यो जे खेती गर्छौ गर, तर म तिमीलाई अनुदान सिधै स्थानीय निकाय मार्फत तिम्रो खातामा आउँछ। भन्दाखेरि गाउँमा मान्छे किन बस्न चाहँदैन? गाउँको आफ्नो उत्पादनले खाएर मजाले छ, तर गाउँमा क्यास फ्लो हुँदैन हो। त्यसैले गाउँमा क्यास फ्लो गर्नु पर्यो। अर्को कुरा गाउँमा अब अहिले त गाउँमा धेरै जस्तो स्वास्थ्यका संरचना, शिक्षाका संरचना र बाटो पनि पुगिसके, तर मान्छे बस्दैन। यो ओल्ड ट्रेन्ड हो। त्यसैले हामीले अलिकति आँट पनि के गर्नुपर्छ भने सुविधा दिएर किसानहरूलाई, किनभने हेभी सुविधा भनेको, हेभी सब्सिडी भनेको संसारको ट्रेन्ड हो। र यो धेरै मानिस अब भूमि सम्बन्धी कानुनहरू पनि समयानुकूल बनाउनुपर्छ। अब मान्छेले 100 रोपनी खेती गर्छ भने दिनुपर्छ। हिजो जस्तो अब हदबन्दीको सिमानालाई चेन्ज गरेर अब ठुलो जनसङ्ख्या, अहिले पनि हाम्रो सबभन्दा ठुलो जनसङ्ख्या कहाँ छ त भन्दाखेरि कृषिमा छ। त्यसैले कृषिमा जबसम्म तपाईँको यत्रो ठुलो जनसङ्ख्या इन्भल्भ हुन्छ तपाईँ डेभलप हुन सक्नुहुन्न।
हदबन्दी हटाउनुपर्छ, यसको अर्थ
मेरो भनाइ हदबन्दी सहरी जग्गाको हदबन्दी लगाइदिनुहोस्। सहरमा 3टा 4वटा घर किनेर राख्छ नि, गाउँ खेती गर्ने जग्गा खेती जमिनमा चाहिँ हटाइदिने र जो खेती गर्छ उसलाई म्याक्सिमम् अनुदान दिएर खेतीमा टिकाउन सक्ने कुरा।
त गाउँको हटाउने, खेती गर्ने जमिन हटाइदिने।
किनभने युरोपको ट्रेन्ड यही हो, अमेरिकाको ट्रेन्ड यही हो, डेभलप कन्ट्रीहरूको ट्रेन्ड यही हो। किसानलाई उनीहरूले म्याक्सिमम् अनुदान दिन्छन्, मान्छे बस्दैन नि।
यो पार्टीमा छलफलको विषय संसदमा बनाउनुहुन्छ तपाईँ अब
म यो विषयलाई चाहिँ संसदमा उठाउँ भन्दैछु, किन भन्दाखेरि मान्छेलाई किसान हुनु चाहिँ रोजगारी नै होइन भन्ने जस्तो जे परेको छ त्यसबाट मान्छेलाई विकर्षित भइरहेछ, त्यसमा सम्भावना हो, सम्भावना देखाउनुपर्छ हो।
अर्थात् विकर्षित भइरहेका छन् मानिस, त तल्लो तहको मान्छेले, बेकामी मान्छेले गर्ने भन्ने पर्न थाल्यो।
त्यसैले मैले के भनेको भन्दाखेरि कृषिमा अब अहिले त हाम्रो हालत के छ भन्दाखेरि गाउँमा हामी भारतको चामल पठाउँछौँ, गाउँमा खाद्यान्न पनि तरकारी पनि ट्रक चढेर जान्छ, गाडी चढेर जान्छ। हिजो मलाई के थाहा थियो भन्दाखेरि म स्टुडेन्ट हुँदाखेरि धेरै विद्यार्थी साथीहरूलाई सङ्गठन गर्न उनीहरूको कोठा कोठामा जाँदा होइन त्यहाँ भरे चाहिँ जा है भन्थे, झापाका यता बुटबलका रूपन्देहीका, किनभने गाउँबाट बोरा यति बोरा चामल आएको छ, फलाना नम्बरको गाडीमा आएको छ, त्यो ल्याउनु भन्थे।
गाउँबाट घरबाट आउँछ।
आज त्यो पाउनुहुन्छ तपाईँ? पाउनुहुन्न। भन्दाखेरि त त्यसैले पहिला त हामी आफू कृषि उत्पादनमा चाहिँ हामीलाई चाहिने फलफुल तरकारी खाद्यान्न हामी आत्मनिर्भर हुनु पऱ्यो र खाद्यान्नको ट्रेन्ड पनि चेन्ज गर्नु पऱ्यो। जस्तो हिजो हामीले कोदोलाई हेला गऱ्यौँ, फापरलाई हेला गऱ्यौँ, आज यिनीहरूको खाद्यान्नको ह्याबिट पनि चेन्ज गर्नु पऱ्यो। खाद्यान्नमा हाम्रो कोदो, फापर, मकै होइन मात्रा बढाउनु पऱ्यो। अब राम्ररी ध्यान दिने हो भने मासुमा, कुखुराको मासु र अन्डामा त हामी करिब करिब आत्मनिर्भर छौँ, झन्डै झन्डै डेरी प्रोडक्सनमा नि आत्मनिर्भर छौँ। खाद्यान्नमा हाम्रो आत्मनिर्भरता घटिरहेको छ, जबकि हिजो कुनै बेला हामी धान चामल निर्यात गर्थ्यौँ होइन।
निर्यात।
त्यो स्थिति भन्दाखेरि हामीले त्यसमा फर्किनुपर्छ र त्यसमा फर्किन के गर्नुपर्छ भने किसानहरूलाई म्याक्सिमम् सुविधा र सहुलियत दिनुपर्छ। र म चाहिँ यो रासायनिक खेतीको अलिक विपक्षमा छु। जस्तो कर्णालीले एकचोटि ल्याएको थियो प्राङ्गारिक कर्णाली भनेर, त्यस्तोमा अलिकति किनभने एकैचोटि प्राङ्गारिक खेती गर्दा उत्पादन बढ्दैन, समय लाग्छ होइन।
बहुत राम्रो।
त्यो 4-5 वर्ष उसलाई जति त्यो एउटा समय लाग्ने हो त्यसमा अलि बढी सब्सिडी दिनु पऱ्यो, किनभने तिमीले रासायनिक मल प्रयोग नगर्दा जुन घाटा हुन्छ त्यो राज्यले बेहोर्छ। यही कुरा राजापक्षले श्रीलङ्कामा गर्न खोजे तर ह्याफाजार्डली गरे, कुनै प्लान बिना एकैचोटि होइन असफल भए।
असफल भए।
त्यो असफलताबाट हामीले सिक्ने हो र हामीले कृषिलाई एउटा चाहिँ किनभने धेरै नसर्ने रोगहरू खास गरेर क्यान्सरदेखि कलेजोको मृगौलाका रोगहरूको एउटा कारण भनेको यही रासायनिक पदार्थ मिसिएको प्रोडक्सन, हामीले त्यो मलबाट उत्पादन भएको अथवा औषधिहरू मिसिएको होइन त खाद्यान्न र तरकारीबाट भएको छ भने खर्च त फेरि त्यसले बढाएको छ नि। त्यसैले यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ। मलाई त्यो नारा राम्रो लागेको थियो, बरु प्रदेश सरकारलाई त्यसको लागि प्राङ्गारिक कर्णालीको लागि कति सब्सिडी दिनुपर्छ केन्द्र सरकारले दिनुपर्छ र एउटा प्रदेश सक्सेस भयो भने त्यसको मोडालिटीबाट अरूहरूले सिक्नुहुन्छ छ।
प्रदेशकै औचित्यमाथि प्रश्न गरिरहेछ छ है,
त प्रदेशको औचित्यमाथि त मेरो पनि प्रश्न छ। मैले के भनेको छु भन्दाखेरि बारम्बार उठाएको छु कि प्रदेश सरकारहरूले आफू हुनुको औचित्य चाहिँ साबित गर्न सकेका छैनन्, गर्नुपर्छ, गर्न सक्छन्, राख्नुपर्छ, गर्न सक्दैनन् भने उनीहरूको औचित्यमाथि प्रश्न उठ्छ।
पुष्टि गर्नुपर्छ, पुष्टि गर्नु। म त्यो विषयमा आउँछु। काङ्ग्रेस र एमालेको सरकार यो संविधान छ।
यही हो। अब जाउँ, अब बिआरआईमा जानुहोस्, बिआरआईमा हामी जाने हो।
अब बीआरआईमा जानुहोस् त।
धेरै कुरा त्यो म तपाईँलाई भन्छु, बुझाएँ मैले के भने हम्बनटोटालाई उदाहरण देखाएर, हम्बनटोटा त श्रीलङ्काको आफ्नो कारणले पनि महँगो हो।
त्यो मैले जो राजदूतको ट्विटरलाई मैले युज गरेँ,
अब श्रीलङ्कालाई चाहिँ चाइनिज ऋण ट्र्यापमा फस्यो भनेर अहिले हल्ला गर्छन्।
त्यो के हो? त्यो के वेस्टर्न
पाकिस्तानको जम्मा होइन, जम्मा अहिले तपाईँ ऋण यो सबै असफलतापछि श्रीलङ्काको होइन हो, पश्चिमा र इन्डियनहरूको काम हो नि।
के पश्चिमाहरूले चलाएको प्रबलता हो त्यो? ए पश्चिम
टोटल श्रीलङ्काले लिएको ऋणमा चिनको भाग चाहिँ कति रहेछ भन्दाखेरि जम्मा 10%, जम्मा 10%। अब मैले हाम्रो काङ्ग्रेसको साथीहरूले बिआरआई अनुदानमा भए बनाउने, ऋणमा नबनाउने भनेर सेन्ट्रल कमिटीबाट निर्णय गरे नि, त्यो बहुत गलत निर्णय गरे।
उनीहरू ओपन छन्, त्यसमा त खुलेर बोलिरहेको।
मैले के भने भन्दाखेरि अनुदानमा बनाउने हो भने भन्नु सक्नु पऱ्यो नि, भारतसँग पनि, एडिबीसँग पनि, वर्ल्ड ब्याङ्कसँग पनि, आइएमएफसँग पनि, अमेरिकासँग पनि, युरोपसँग पनि हामी अनुदान मात्र लिन्छौँ भन्नु सक्नु पऱ्यो नि।
यसको अर्थ के? काङ्ग्रेस पूर्वाग्रही भयो, प्रायोजित भयो, प्रायोजित भयो।
हो त तपाईँले भने के हो? मेरो भनाइ के हो भने हामीले जसरी एडिबीसँग, आइएमएफसँग, विश्व ब्याङ्कसँग, अरू देशसँग जुन ब्याज दरमा ऋण पाएको छौँ त्यति नै ब्याज दरमा ऋण पाउँछौँ भने चिनको ऋण चाहिँ किन नलिने? चिनले मात्रै अनुदान दिनुपर्ने कुरा त जस्टिफाई हुन्छ र कि त एउटा पोलिसी ल्याउनुहोस् न, अब नेपालले ऋण लिँदैन, किनभने 24 खरब पनि ऋण नागिसक्यो, ऋण लिँदैन, अनुदान मात्र लिन्छ, भारतसँग नि अनुदान मात्र लिन्छ, अमेरिकासँग नि अनुदान मात्र लिन्छ, चिनसँग नि अनुदान मात्र लिन्छ, सबैसँग भन्नु पऱ्यो। होइन भने अरू देशको अरू ब्याङ्कहरूको ऋण फटाफट लिने अनि चाइनाको चाहिँ लिन्न भन्नु मिल्छ?
सहयात्रा कसरी हुन्छ त काङ्ग्रेस र एमालेको तपाईँहरूको?
हो होइन होइन, यसमा त्यसरी होइन, त्यसरी यो मेरो भनाइ यो शर्त गलत होइन।
अब यो जो रिङ रोडको जो विस्तारका लागि जति सम्झौता पर्छ, अरू खर्च बीआरआई अन्तर्गत भने चिनिया राजदूतले त्यो, अब सरकारले त्यो वक्तव्यमा लुकायो त्यो कुरा,
होइन, कन्भिन्स हुनु होला नि। म क्लियर गर्छु, म के गर्छु भने त्यसैले यो त प्रधानमन्त्रीले र शेरबहादुरजी बस्ने हो, त्यसले सबै कुरा ऋण पनि लिने होइन, सबै कुरा अनुदान मागेर पनि साध्य हुँदैन। त्यसैले हामीले अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाले, ब्याङ्कहरूले हामीलाई जसरी अरू देशहरूले जुन ब्याज दरमा, कम ब्याज दरमा ऋण दिएको छन् त्योभन्दा कम ब्याज दरमा माग्ने हो अथवा त्यतिकै ब्याज दरमा माग्ने हो, किनभने ऋण पनि एउटै देशको धेरै बोक्नु हुँदैन नि त। त्यसैले ऋणमा पनि विविधता हुनुपर्छ। कसैको पनि धेरै ऋण बोकेपछि तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ। त्यसैले चिनसँग ऋणमा लिँदै लिन्नौँ भन्ने कुरा पनि गलत हो, सबै कुरा अनुदान लिन्छौँ भन्ने कुरा पनि हो। तर सकेसम्म देशको हितमा म पनि के पक्षमा छु भन्दाखेरि यत्रो ऋण भइसक्यो, सकेसम्म सबै देशसँग अनुदान लिउँ न, अनुदानमा जोड दिउँ। तर अहिले अनुदानको ट्रेन्ड कम छ।
त्यो बीआरआईको चाहिँ नाम लिन रुचाइरहेको छैन नेपाल सरकार।
होइन होइन तपाईँ होइन, म त्यस्तो होइन, तर्सेको छैन, बिआरआईमा जाने हो।
त्यो के अलि तर्सेको, डराएको हो, जाने हो।
तर जाँदाखेरि के हो भने हामीले अरू देशको जस्तो पाकिस्तानले
पोखराको अन्तर्राष्ट्रिय विमानस्थल पनि बीआरआई अन्तर्गत चिनिया राजदूतले भने, तर
होइन, हामीले नि चिनिया राजदूत हेर्नुहोस्, चिनिया राजदूतहरूको आफ्नो लिडरसिपलाई खुसी बनाउनु पर्ने बाध्यता होला।
हामीले कसले के भन्छ भन्ने कुरामा होइन, डकुमेन्टमा के के कागजपत्रमा सही गरेका छौँ त्यो नै मुख्य कुरा हो।
अब जाउँ एमसिसी त्यसो भए कृपया।
म यसलाई टुङ्ग्याउँछु। बिआरआईको केही एक दुईवटा मोडेल जस्तो ग्वादार बन्दरगाहको बारेमा पनि कुरा उठाएको छ, हम्बनटोटाको कुरा उठ्यो होइन, सिपेक एउटा महत्त्वपूर्ण ठुलो लगानीको प्रोजेक्ट पाकिस्तानमा छ बिआरआई अन्तर्गत। हामीले के हेर्ने भने बिआरआईका अरू विभिन्न योजनाहरू कतिपय देशमा क्वेसनेबल पनि बनाएका छन् है, म फेरि यो होइन भन्दिनँ, तर त्यो बन्नुमा चाइनिजहरूको भन्दा बढ्ता सम्बन्धित देशको, पाकिस्तानको आफ्नो आन्तरिक कारणको, श्रीलङ्काको आफ्नो आन्तरिक कारणको, आफ्नो मिसम्यानेजमेन्टको कारण छ। हामीले त्यसबाट सिक्ने हो, हामीले त्यो प्रोजेक्टमा मात्रै ऋण लिने हो जुन प्रोजेक्ट कम्प्लिट भएपछि हामीलाई ऋण तिर्न मद्दत गर्छ, ऋण तिर्न सजिलो बनाउँछ र हाम्रो पर क्यापिटा इन्कममा र हाम्रो आर्थिक गतिविधिमा त्यसले चाहिँ गति ल्याउँछ। ल्याउँदैन भने कुनै पनि देशको प्रोजेक्ट लिनु जरुरी छैन। त्यसैले बिआरआईको बारेमा किनभने चिनले जहिले पनि हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता र हाम्रो विकासलाई साथ दिँदै आएको देश हो। त्यसैले न चिनप्रति न भारतप्रति कतै पनि बायस हुनु हुँदैन। अब तपाईँले अमेरिका होइन एमसिसी म पनि जुन होइन जुन जुन होइन जुन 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 बेला एमसिसी गरियो त्यो बेला एमसिसी त्यो आइपिसी र एसपिपीसँग गाँसिएको थिएन है,
एमसिसीको एसपीपीको प्रयत्न भयो, असफल भयो, आइपिएसको पनि इन्क्लुड है तिनटैको विषयलाई पछिल्लो समयमा गाँसी
पछिल्लो समय गाँसिएकै छन्। फेरि त्यो चाहिँ छँदै छैन, यो सैनिक हुँदै होइन भन्नु हुँदैन। त्यसैले त्यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि पछि आएर अमेरिकन सरकारले, किनभने मसँग अमेरिकन अधिकारीहरूले विभिन्न ठाउँमा दिएको स्टेटमेन्टको कपी छ कि जहाँ उनीहरूले चाहिँ आइपिएससँग उनीहरूले एमसिसीलाई जोडेका छन्। त्यसैले आइपिएस जोडेको छ कि छैन भन्दा नि नेपालीले के भन्छ भन्ने कुरा भन्दा नि महत्त्वपूर्ण त अमेरिकनले के भन्छ भन्ने कुरा होला नि। पछि आएर उनीहरूले आइपिसीसँग जोडे। तर नेपालले यसमा स्ट्यान्ड लिने कुरा के भन्दाखेरि हामीले जुन बेला एमसिसी गऱ्यौँ त्यो बेला यो कुरा थिएन, त्यसैले हामी यो कुरा मान्दैनौँ, हामी एसटिपी पनि जाँदैनौँ, आइपिसी पनि जाँदैनौँ, म पनि भन्ने हो, आइपिएस पनि जाँदैनौँ हो।
मान्दैनौँ। आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी र एसपिपीमा जाँदैन।
अब चाइनाको पनि तिन चारवटा अरू बिआरआई मात्र छैन, जिडिआई छ, ग्लोबल डेभलपमेन्ट इनिसिएसन, जिसिआई छ, ग्लोबल कल्चरल इनिसिएसन, जिएसआई छ, ग्लोबल सेक्युरिटी इनिसिएसन।
सेक्युरिटी
हामीले ग्लोबल जिडिआईमा पनि जाने हो, जिडिआईमा जाने हो, ग्लोबल डेभलपमेन्ट एसोसिएसनमा जाने हो। हामी विकासोन्मुख देश हौँ, हामीलाई डेभलपमेन्टको कुरा चाहिएको छ, जाने हो। जिसिआईमा पनि जाने हो, ग्लोबल कल्चरल इनिसिएसनमा जाने हो, हामी पनि जाने हो। जिएसआईमा नजाने हो, प्रश्न भन्नुपर्छ हामीले, किनभने हामी सेक्युरिटी र कसैको पनि मिलिट्री प्रकारको होइन गठबन्धनमा नेपाल जाँदैन। त्यसले आफ्नो कुरा त स्ट्रङली भन्ने हो, कसैसँग दबिनुपर्ने कुरा छैन। अमेरिकाले पनि हामीले त्यही भन्ने हो, हामीलाई डेभलपमेन्टको सहयोग गर, तिमीसँग विभिन्न सेक्टरमा हामी होइन आफ्नो सहयोगात्मक सम्बन्ध बढाउन चाहन्छौँ गर, तर तिम्रो मिलिट्री इन्ट्रेस्टमा चाहिँ तिम्रो जुन तिमी एउटा ब्रोडर एउटा आफ्नो चाहिँ होइन नाटोको एङ्गलबाट संसारलाई हेर्छौ, तिम्रो आफ्नो सेक्युरिटीको एङ्गलबाट हेर्छौ, त्योसँग हामी सहमत हुँदैनौँ। हामी इन्डिपेन्डेन्टली असंलग्न, हामी न प्रो चाइनिज छौँ, एमसी त होइन नजाने नहुने होइन, प्रश्न भन्नुपर्छ।
एमसिसीलाई चाहिँ अगाडि बढाउने, तर त्यसमा आइपिएस र एसपिपीमा चाहिँ इन्क्लुड हामी हुँदैनौँ भनेर प्रश्न भन्नुपर्छ भन्ने।
त्यसरी हामीले के भन्नु, सबै देशसँग हाम्रा परराष्ट्र, हिजो पनि हाम्रो परराष्ट्र नीतिका मूल आधार यही थिए। पञ्चायतकालमा नि हाम्रो परराष्ट्र नीति त्यति डिटेल भएको थिएन कि त्यो म के भन्छु नि, राजतन्त्रकालको र पञ्चायतकालको सबै कुरालाई डिनाउन्स गर्नुपर्छ भन्ने होइन। त्यो बेला नि प्रब्लम थियो परराष्ट्र नीतिमा, तर आधारभूत रूपमा त्यो बेलाको परराष्ट्र नीति पनि धेरै डेभिएटेड थिएन। त्यसमा डेभिएसनहरू थिए तर मूल ट्र्याकबाट धेरै बाहिर गएको थिएन।
अब तपाईँलाई म सार्कमा प्रवेश गराउँछु।
अब प्रयोग गर्छु तपाईँले, मैले अमेरिकाको कुरा पनि भने होइन। अब सार्कको बारेमा नेपालले इनिसिएसन लिनुपर्छ। जस्तो इन्डियाको इनिसिएसन किन अध्यक्ष छ, त्यसैले यसलाई अगाडि बढाउने उसको कुरा के हुन्छ भन्नु पऱ्यो।
अध्यक्ष छ नेपाल अहिले, तर लिएको छैन, मृतप्राय जस्तो देखिन्छ।
मेरो त्यसमा प्रश्न अप्सन छ कि जब सार्कभित्रका देशहरूको बारेमा विवाद आउँछ भने, जस्तो हामी कसैले पनि अफगानिस्तानलाई एक्सेप्ट गरेका छैनौँ, अफगानिस्तानको पोलिटिकल चेन्जलाई त हामीले मानेका छैनौँ नि, कसैले पनि स्वीकारेर त्यसलाई चाहिँ ल ठिक छ भनेर दौत्य सम्बन्धहरूको अरू अन्य गतिविधि अगाडि बढाएको छैन, एक प्रकारको स्थगित जस्तो छ भन्दाखेरि त्यस्तोमा त करिब करिब सार्क देशका सबैको एक प्रकारको पोजिसन छ। त्यसैले हामीले गर्ने के हो भन्दाखेरि सार्क नेपालको अध्यक्ष हो। त्यसैले एउटा कुरा नेपालले सार्क स्तरीय सचिवहरूको अथवा मन्त्रीहरूको बैठक राखेर के प्रस्ताव राख्न सक्छ भन्दाखेरि यदि कुनै देशमा सार्क सम्मेलन गर्न अप्ठ्यारो आयो भने सार्कको राजधानी नेपालमा भएको हैसियतमा त्यस्तो अवस्थामा नेपालले चाहिँ सार्क सम्मेलन आयोजना गर्छ, सम्मेलन चाहिँ नटुक्राउ।
यो प्रधानमन्त्रीलाई यहाँको सल्लाह पनि हो।
भोलि जसरी मेरो सल्लाह हो, परराष्ट्र मन्त्रीलाई पनि प्रधानमन्त्रीलाई, मेरो पब्लिकली कुरा हो, मेरो भ्यू राखेको हो मैले, अब यसलाई ठिक ठाने अगाडि बढायो नठाने उहाँहरूको कुरा। तर मैले के भनेको भन्दाखेरि किनभने सार्कको अध्यक्ष हो र सार्कको राजधानी त काठमाडौँ हो नि, सार्क सचिवालय काठमाडौँमा छ नि, त्यसैले नेपालले त्यो कुरामा चाहिँ इनिसिएसन लिनुपर्छ। जसरी अहिले इन्डियाले पाकिस्तानमा मानेको छैन, भोलि पाकिस्तानले चाहिँ इन्डियामा पनि त नमान्न सक्छ नि त। त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि हामीले नेपालमा गरौँ र तिमीहरूको र नेपाल एउटा असंलग्न कतैतिर पनि नलागेको देश हुँदाखेरि तपाईँहरू द्विपक्षीय वार्ताको लागि इनिसिएसन गर्नुहोस्। जसरी काठमाडौँमा भएको सार्क सम्मेलनमा मुशर्रफ र अटल बिहारी वाजपेयीले हात मिलाएको होइन र, त्यो स्पेस त म पनि सम्झेँ, त्यो सिन सम्झिनुहोस् न भन्दाखेरि त्यो सम्भावना त छ नि।
म सम्झिरहेछु त्यो विगत। त यसलाई के बिमस्टेकले विस्थापन गरेको हो कि अथवा त्यो
होइन, बिमस्टेकले विस्थापन गर्दैन। बिमस्टेकमा पनि जाँदा नेपाललाई घाटा छैन। भारतको इन्ट्रेस्ट अनि मैले देखेको छु भन्दाखेरि यो चाहिँ यो सार्कलाई भन्दा बढी बिमस्टेकलाई इनिसिएसन उसले लिइरहेको छ, किनभने बिमस्टेकसँग जोडेर उसका धेरै प्रस्तावहरू छन्, इनर्जी सम्बन्धी, सोलर इनर्जी सम्बन्धी छ, अरू विभिन्न प्रस्तावहरू उसले अगाडि बढाउनु खोजेको छ, भेहिकल सम्बन्धी होइन एग्रिमेन्टहरू छन्। भन्दाखेरि त्यहाँ जाँदा नि हामीलाई घाटा छैन। तर हामीले चाहिँ सार्कको स्थापनामा नेपालको त एउटा अग्रणी भूमिका थियो नि, राजा वीरेन्द्रको त महत्त्वपूर्ण भूमिका थियो, राजा वीरेन्द्र र त्यो बेलाको बङ्गलादेशको राष्ट्रपति जियाउर रहमानको महत्त्वपूर्ण भूमिका थियो भनिन्छ भने हामीले त्यो कुरालाई, किनभने सार्कलाई अगाडि बढाउँदा न भारतलाई घाटा छ न पाकिस्तानलाई घाटा छ। र अहिलेको युगमा भनेको समस्याको समाधान भन्दा भनेको कुराकानीबाटै खोज्ने हो।
कुराकानीबाटै यसमा तपाईँ यो शान्ति क्षेत्रको जुन प्रस्ताव थियो नि, अब 130 लगभग राष्ट्रले समर्थन जनाएको, यस उप कैयौँ मानिसहरू उठान गर्न थालेका छन्, तपाईँ आफै उठाइ यो यसको बारेमा प्रधानमन्त्रीसँग तपाईँहरू केही कुरा भएको छ?
होइन, मैले नै उठाइरहेको छु नि, मलाई लाग्छ सबभन्दा सुरुमा उठाउनु त मै हुँ, होइन समय होइन सबभन्दा होइन मैले सबभन्दा सुरुमा उठाउने त मै हुँ। मैले पटक 3-4 वर्षदेखि उठाइरहेको छु।
तपाईँ ठिक,
किन भन्दाखेरि मेरो सुरुदेखिको रिडिङ के थियो भन्दाखेरि यो प्रस्ताव नेपालको हितमा छ, नेपालको हितमा छ।
नेपालको हितमा छ शान्ति क्षेत्रको प्रस्ताव
नेपालले जुन प्रकारको असंलग्न परराष्ट्र नीति लिएको छ, जुन प्रकारको कतै कसैको पनि सैनिक गठबन्धनमा सामेल नहुने नीति लिएको छ, त्यो नीतिलाई अगाडि बढाउनको लागि शान्ति क्षेत्र प्रस्तावको औचित्य छ। यद्यपि शान्ति क्षेत्र प्रस्तावको औचित्यलाई आजको समयमा नयाँ ढङ्गले परिभाषा गर्नुपर्ने आवश्यकता छ। हिजो राजाकै पालामा त्यसका लागि किन शान्ति क्षेत्र, के कारणले शान्ति क्षेत्र भन्ने धेरै डकुमेन्ट खोज्दा पाइँदैन है जीवरामजी। त्यसका प्रस्तावनाहरू के के हुन् त, आधारभूत मान्यता कुन मान्यतामा उभिएर कुन लक्ष्यको लागि हामीले शान्ति क्षेत्रको प्रस्ताव के एचिभ गर्न चाहिँ हामीले शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढायौँ भन्ने कुरामा मूर्त व्याख्याहरू छैनन्। तर अब तिनीहरूलाई मूर्त रूपले किन यो हाम्रो प्रस्तावसँग भारत तर्सिनु पर्दैन, अरू देश तर्सिनु पर्दैन, के हो हामीले पाउन खोजेको कुरा? किन भन्दाखेरि हाम्रो दुवैतिर जो जस्ता देशहरू छन्, दुईवटा छिमेकी जोसँग हाम्रो सबैतिरको सिमाना जोडिएको छ, त्यो दुइटै एउटा अहिले नै संसारको दोस्रो आर्थिक शक्ति त हुँदै हो, सम्भवतः अब दोस्रो मिलिट्री पावर पनि हुँदैछ होइन, तेस्रो चौथो त अहिले नै छ होला होइन।
पहिलो हुने कसरतमा छ।
अब इन्डिया पनि इकोनोमिक पावर हो र उसले म्याक्सिमम् आफ्नो चाहिँ अहिले हात हतियार खरिद र आधुनिकीकरणमा यो अहिले भारतमा ल्याइएको अग्निपथ पनि त्यही भारतीय योजना, भारतीय आर्मीलाई, भारतीय सुरक्षा संयन्त्रलाई आधुनिकीकरण गर्ने योजना अन्तर्गत आएको हो नि। भन्दाखेरि दुवै यसरी लागेको बेलामा हामी त यो कम्पिटिसनमा लाग्न सक्दैनौँ, तर हामीले आफ्नो सुरक्षाको पक्षलाई नि हेर्नुपर्छ। त्यसलाई त्यो सुरक्षाको पक्षलाई अगाडि बढाउने परराष्ट्र नीतिको एउटा अङ्ग चाहिँ शान्ति क्षेत्र प्रस्ताव हो।
तपाईँसँग म अब तीनवटा महत्त्वपूर्ण विषय उठान गर्छु। यो माओवादीले 52 सालमा जब विद्रोह प्रारम्भ गर्यो, 17देखि झन्डै 20,000 मानिसको ज्यान गयो, खरबौं पुँजी सम्पत्ति धनको नोक्सान भयो। फलत अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई जुन ढङ्गले अनुमोदन भयो, यो हेर्दाखेरि कि अब यो टिआरसीको मुद्दा, सत्य निरूपण, मेलमिलाप, बेपत्ताको छानबिन अनि परिपूरणका कुरा, जो जति पीडित भए तिनीहरूलाई चित्त बुझ्दो ढङ्गले सम्बोधन गर्ने र अन्तर्राष्ट्रिय जगतसँग हामीले जहाँ जहाँ जे जे कमिटमेन्ट जनाएका छौँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, कानुन अनुसार, त्यसअनुको सबै सम्बोधन गर्ने अवस्थामा प्रवेश गरेको हो यो
अब
टिआरसीको केस
केही केहीको छोडेर अधिकांशले यो अहिले जुन एक्ट पास भएको छ त्यसलाई समर्थन गरेको देखिन्छ।
समर्थन गरेको।
इन्टरनेसनल कम्युनिटीले पनि त्यसलाई वेलकमै गरेको देखिन्छ। त्यसो त्यो एउटा पोजिटिभ। अब व्यक्तिगत रूपमा कतिपयलाई चित्त नबुझ्दा नबुझ्ने पक्ष पनि हुन्छ। संसारमा 100मा 100% त कसैलाई चित्त बुझ्दैन, त्यो पक्ष होला। तर म यसलाई चाहिँ एउटा सकारात्मक उपलब्धि नै ठान्छु, किनभने एउटा लामो समयदेखि सल्टिन बाँकी विषय कानुनी रूपले सल्टेको छ, तर यसलाई व्यवहारिक रूपमा सल्टाउन बाँकी छ। जहाँ जहाँ यस्तो द्वन्द्वहरू भएको छन् त्यहाँ 100मा 100% कोही पनि एउटा चाहिँ सन्तुष्ट भएको त छैन। त्यसले नेपालमा नि भोलि सबै सन्तुष्ट हुन्छन् भनेर त भन्न सकिन्न, तर मूलत यसले जुन दिशातिर यो अगाडि बढेको छ त्यसले चाहिँ सकारात्मक परिणाम नै दिन्छ भन्ने लाग्छ।
यो उपयुक्त मौका उपयुक्त पनि हो, अब यो ठिक समय हो।
अब कतिन्जेल यसलाई अल्झाएर लाग्ने त, जेसुकै होस् ओली सरकारले एउटा महत्त्वपूर्ण ब्रेक थ्रु चाहिँ गरेको हो। यो उहाँको नेतृत्वमा बनेको सरकारले यो विधेयकलाई जसरी एउटा चाहिँ सर्वसहमतिमा पुर्यायो नि, यो एउटा महत्त्वपूर्ण ब्रेक थ्रु हो भन्ने लाग्छ।
अब तपाईँ मार्क्सवादी लेनिनवादी पार्टीको नेता हुनुहुन्छ, तपाईँको लामो राजनीतिक यात्रा छ, पत्रकारिता पनि तपाईँले गर्नुभयो, बुझकी मानिस पनि हुन्छ, विश्व परिवेश पनि बुझ्नुहुन्छ। अर्को छ काङ्ग्रेस। काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी हुँ भन्छ, तर समाजवादको लक्ष्य तपाईँहरू यसो समाजवादका दुवैले कुरा गर्नुहुन्छ पनि। अब सवाल के रह्यो भने जसलाई डेमोक्रेसी जो भनिरहनु भएको छ, संसदीय व्यवस्था, तपाईँहरू जनताबाट सबैभन्दा धेर मत प्राप्त दल अर्थात् समानुपातिको हैसियत हेर्दा काङ्ग्रेस सङ्ख्याको हिसाबले संसदमा सबैभन्दा ठुलो दल, तपाईँहरू उत्तर र दक्षिण विपरीत विचार राख्ने पार्टीहरू हुनुहुन्छ, त्यसको नेतृत्व पङ्क्तिका मानिसहरू, तपाईँहरू बिचको दूरी पनि भयानक थियो, अर्थात् एक अर्काबीच प्रतिस्पर्धा पनि त्यत्तिकै। तर अब मिलेर जाने हिसाब किताबमा तपाईँहरू प्रवेश गर्नु के शर्तमा भने 7 बुँदे समझदारी पनि सार्वजनिक भएको छ। ओलीजीले सार्वजनिक रूपमा भन्नुभएको छ 2 वर्ष म ग्रहण गर्छु, 2 वर्ष पुग्नुभन्दा 7 दिन अगाडि नै म राजीनामा गर्छु, संविधान संशोधन पनि गर्ने हो र त्यो बाँकी 1.5 वर्ष लगभग रहन्छ, त्यो चाहिँ शेरबहादुरजीले नेतृत्व गर्नुहुने रहेछ, चुनाव गराउने, अनि संविधान पनि अनुकूल ढङ्गले संशोधन गर्ने, यो अस्थिरताको अन्त्य गर्ने, कैयौँ चुनौतीहरूको सामना गर्ने, यावत यावत जो भनिएको छ यो स्वाभाविक जस्तो देखिएको छैन। तपाईँहरूको नारा मुद्दा हुन्छ नि जनताका माझमा जाने, यसै त पार्टी नेतृत्वप्रति प्रश्न उठाइरहेका छन्, तपाईँप्रति प्रश्न होइन कि पार्टी नेतृत्वप्रति प्रश्न मानिस उठाइरहेका छन्, अलोकप्रिय नेताहरू भइरहेका छन्। अब भोलिका दिनमा के मुद्दा लिएर जनताका माझमा जाने, यो कस्तो खालको अभ्यास तपाईँहरू गरिरहनु भएको छ र मूलत संशोधन संविधानमा के गर्न खोजेको सुनाउन एकदम संक्षिप्तमा।
अब हामीले जुन राजनीतिक प्रणाली अपनाएका छौँ नि, त्यसले त राजनीतिक स्थिरता दिँदैन,
दिँदैन, यसको अर्थ त्रुटि भएछ हिजो संविधान निर्माण गर्दा।
देख्यो नि, होइन त्रुटि भएछ पनि होइन। तर फेरि तपाईँले के याद राख्नुहोस् भन्दाखेरि हिजो योभन्दा फरक, म फेरि काङ्ग्रेसको साथीहरूलाई सम्झाउन चाहन्छु, हिजो कम्प्लिटली संसदीय प्रणाली भारतको जस्तो र कुनै समानुपातिक प्रणाली थिएन, होइन? सिधै डाइरेक्ट इलेक्सन हुने सबै 205 निर्वाचन क्षेत्रमा हुँदाखेरि पनि त हामीले राजनीतिक स्थिरता दिन सकेनौँ नि, हो कि होइन? त्यसको श्रेय पनि त, त्यसको दोष पनि त, त्यसको राम्रो पक्ष छैन, त्यसको श्रेय पनि हामीले लिनु पऱ्यो काङ्ग्रेस एमाले, होइन भने त त्यसको दोष पनि त हामीले बोक्नु पऱ्यो नि। हिजो झिनो मतले माइनोरिटीमा पर्दा नि हामी नै त हो नि, कसैले लोकेन्द्र बहादुर चन्दलाई बोक्ने, कसैले सूर्यबहादुर थापालाई बोक्ने हो, हामी नै होइनौँ।
कसै सूर्यबहादुर थापा
त्यसैले फर्केर हामीले खालि प्रणालीलाई मात्र दोष दिनु हुँदैन, हामीले त्यता पनि फर्किनुपर्छ है। हाम्रा क्यारेक्टरहरूमा, हाम्रा चरित्रहरूमा पनि दोष छन्, जसले गर्दाखेरि यो प्रणालीमा मात्र होइन, हिजो डाइरेक्ट इलेक्सन हुने, सिधै प्रतिनिधि निर्वाचित हुने समानुपातिक नभएको एफटिपीमा पनि हामी प्रणालीमा पनि हामी चाहिँ स्थिरता दिन सकेका थिएनौँ हामीले भन्ने कुरालाई रियलाइज गर्नुपर्छ। अब यो अहिलेको समानुपातिक प्रणाली त हत्तपत्त कसैको बहुमत आउन गाह्रो हुन्छ, त्यसैले गाह्रो हुन्छ, किन यो अहिलेको प्रणाली त्यस्तै हो। यो प्रणाली खोजिने मिलिजुली सरकार हो। अब यसमा मलाई के लागेको भन्दाखेरि नयाँ पुस्ताका नेताहरू पनि अलिक सैद्धान्तिक हुन सकेका छैनन् कि। अब जस्तो म काङ्ग्रेसकै हेर्छु, तात्कालिक स्वार्थबाट र होइन आफूलाई र आफ्नो समूहलाई हुने बेनिफिटबाट गाइड भएको देख्छु।
हाटोट हाटोट
जस्तो उदाहरणको लागि कसैसँग नि एकता नगर्ने निर्वाचनमा होइन, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्न पाउनुपर्छ भन्ने कुरो। अब यो भनेको सैद्धान्तिक भन्दा पनि ट्याक्टिकल कुरा हो। भएभरका निर्वाचन क्षेत्रमा आफूले जित्छु भन्ने विश्वास हो भने कुन पार्टीले एकता गर्छ र? गर्दैन नि। तर उसलाई के अविश्वास भयो भने कि मेरो मात्र मेजोरिटी आउँदैन, त्यसरी मैले अरू कुनै सानातिना दललाई साथ दिँदाखेरि मलाई पनि प्लस हुन्छ, उसलाई पनि केही सिट प्लस हुनसक्छ भन्छ, भोलि काङ्ग्रेसले फेरि पनि गर्छ। गगन थापाजीले जतिसुकै मुर्गी ठटाए पनि छाती ठोके पनि भोलि हुने त्यही हो, किन त्यो बाटो त अहिले उहाँहरूको कुरा त पारित भएन, पारित हुँदा त्यो व्यवहारिक पनि हुन्थेन। शक्ति सम्पन्न भयो भने त भोलि एमाले र काङ्ग्रेसले छुट्टा छुट्टै लड्ने हो, तर उनीहरूले छुट्टा छुट्टै लड्नुभन्दा केही केही ठाउँमा थोरै सिटमा चाहिँ भनौँ न 15-20 सिटमा चाहिँ ल 10 सिट उसलाई छोडिदियो र 10 सिट हामी लड्यौँ भने चाहिँ काङ्ग्रेसको पनि मेजोरिटी आउँदैन, हाम्रो चाहिँ अलिकति बलियो प्लस हुनसक्छ। ए बाबा त आउँदो रहेछ नि त। भारतमा अहिले पनि त डाइरेक्ट इलेक्सनकै प्रणाली छ, सिधै संसदकै निर्वाचन हुन्छ त। त्यहाँ त त्यत्रो हल्ला खल्ला मोदीको चाहिँ 400 पार भन्दाखेरि पनि त मेजोरिटी त पुगेन, उनले गठबन्धन त गर्नै पर्यो। चुनाव अगाडि पनि गठबन्धन थियो केही साना पार्टीहरूसँग, जस्तो रामविलासको पार्टीको अध्यक्ष छोरा थिए होइन पासवानसँग, उनले चाहिँ त्यहाँ सम्झौता गरे। अर्को एकजना महिलाको सानो यो 100 कि कति छ उनको, त्योसँग सम्झौता गरे, अरू दलहरूसँग सम्झौता गरे बीजेपीले। कङ्ग्रेस आएको त कोलिसन नै थियो होइन, समाजवादीदेखि लिएर विभिन्न पार्टीहरूसँग उसले मिलेर कतिपय ठाउँमा छुट्टै पनि लड्यो, कतिपय ठाउँमा मिलेर लड्यो। भन्दाखेरि त प्रणालीको मात्र दोष छैन। अब त एक प्रकारको राजनीतिक अस्थिरता अहिले ढुक्क त छैन नि मोदीजी, हिजोको बीजेपी पोजिसन छैन नि। र उनको अहिले त उनको गभर्मेन्टमाथि पनि उनी पार्टीभित्रैबाट ठुलो प्रश्न उठिरहेको छ भनेर अहिले मिडियाहरूमा, भारतीय मिडियामा हामी पढ्न पाउँछौँ। त्यसैले हामीले खालि इलेक्सन प्रणालीलाई मात्र दोष दिएर पुग्दैन, तर सधैँ यसबाट अस्थिरता उत्पन्न भइरहेको छ भने यसलाई समीक्षा गर्नु जरुरी छ। 10 वर्षमा संविधानको समीक्षा गर्ने, पुनरावलोकन गर्ने कुरा थियो, पुनरावलोकन भयो होइन।
संविधान संशोधन हुन्छ नै,
संविधान संशोधनमा म सहज चाहिँ देख्दिनँ, किन दुई तिहाई त होइन, दुई तिहाई पहिला त दुई तिहाई पुग्नु पर्यो हो।
सहज देख्नुहुन्न। मूलत प्राथमिकता चाहिँ के छ यो संविधान संशोधनको प्रयोजन?
काङ्ग्रेस र एमाले मात्र मिल्दा त दुई तिहाई पुग्दैन, अहिले पनि पुग्दैन नि, पुग्दैन। त्यसमा अरू दललाई समावेश गर्नु पर्यो। त्यसमा संविधान संसदमा फेरि मधेसवादी दलहरूको आफ्नो दृष्टिकोण छ, अरू दलहरूको आफ्नो दृष्टिकोण छ। त्यसले म त्यति सहज देखिरहेको छैन,
संविधान संशोधन बिना भोलि चुनावमा जाँदा अप्ठ्यारो पर्दैन काङ्ग्रेस र एमालेलाई?
पर्दैन। त्यसले हो होइन, तर होइन संविधान संशोधनका केही एजेन्डा चाहिँ छन्, जस्तो मैले नै उठाउने गरेको छु पब्लिकली।
फेरि के किन आएको भोट माग्न भन्दा के भन्नुहुन्छ?
जस्तो के भन्दाखेरि अहिले संवैधानिक परिषदले विभिन्न नियुक्ति गर्छ हो कि होइन, त्यो संवैधानिक परिषदले नियुक्ति गर्ने कुरामा प्रधान न्यायाधीश पनि सामेल हुनुहुन्छ। अनि त्यो नियुक्तिहरू बारे मुद्दा पऱ्यो भने सर्वोच्च अदालतमा जान्छ, जहाँको प्रमुख पनि प्रधान न्यायाधीश हुनुहुन्छ। त्यसैले मेरो हिजोदेखि प्रश्न छ, जुन प्रश्न अहिले बारले पनि उठाउन थालेको छ, मेरो हिजोदेखि मैले विभिन्न तपाईँहरूकै इन्टरभ्यूमा पनि उठाएको छु कि यो चाहिँ अलिक मिलेन, जसले निर्णय गर्छ उसै कहाँ फेरि चाहिँ न्याय माग्न जाँदा निर्णय गलत हो भनेर जाँदा कति उचित हुन्छ। त्यस कारणले संवैधानिक परिषदबाट न्यायाधीशहरूको नियुक्ति, प्रधान न्यायाधीश नियुक्ति गर्ने विषयमा बाहेक अरू कुरामा चाहिँ प्रधान न्यायाधीशलाई बाहेक गर्नुपर्ने हो कि यो त मिलेन।
त अपोजिसन कमजोर भयो बिचरा, त्यो पुष्पकमल दाहालले के अपोजिसनको भूमिका निर्वाह गर्ने, रवि लामिछानेले के निर्वाह गर्ने, अनि राजेन्द्र लिङ्गदेनले के गर्ने, अरूको त के नाम लिनु र तपाईँहरू सबै मिलेर जाँदा डेमोक्रेसी बलियो हुन्छ त, यो झन् लुटपाट हुँदैन यो।
म तपाईँलाई भनौँ नि, हुँदैन, म तपाईँलाई एउटा कुरा भनौँ है, अपोजिसन बलियो हुने कुतर्कले होइन, अपोजिसनसँग तर्क आधार र उसले एउटा प्रभावकारी ढङ्गले संसदमा कुरा राख्न सक्यो भने धेरै पनि चाहिँदैन, 12-15 जनाले राम्ररी त्यो कुरा राख्यो भने संसद हल्लिन्छ
सर यो 35 वर्ष भयो काङ्ग्रेस र माले वा एमाले को निरन्तरता।
होइन।
अब यो यसले मानिस के भन्न थाले भने यो त बङ्गलादेश मोडलमा जाने भयो, विद्रोह अवश्यम्भावी छ, थेगिँदैन, रोकिँदैन, चलाउन सक्दैनन्, टेस्टेड एन्ड फेल्ड अनुहार, शेरबहादुरको उहिलेदेखिको अनुहार, खड्ग प्रसाद ओलीको उहिलेदेखिको अनुहार, माधवजी त्यही, पुष्पकमल दाहाल, नेपालको हिस्ट्री पनि 10-15 वर्ष 10-15 वर्षमा चेन्ज मात्रै भइरहेको छ, थेगिँदैन है यो, जाने भो हुने भो, बङ्गलादेश हुने भो, श्रीलङ्का हुने भो, मानिस हर कोही यो भन्छन्। अनि
अब कुनै पनि विषयमा भविष्यवाणी गर्नु त म ज्योतिषी होइन, राजनीतिक मान्छे, राजनीतिक मान्छे त्यसै एउटा कुरा चाहिँ के हो भन्दाखेरि म पोलिटिसियनहरूले के गर्नुहुन्छ, के गर्नुपर्छ भन्ने लाग्छ भने हरेक राजनीतिज्ञले आफ्नो ग्रेसफुल एक्जिट खोज्नुपर्छ, त्यो आफैले सुनिश्चित गर्नुपर्छ।
होइन तथापि आम मानिस त्यो भन्छन्, यो विद्रोहमा जान्छ भन्छ, थेगिँदैन भन्छन्, ग्रेसफुल एक्जिट।
हो, एउटा गौरवान्वित र अलिकति मर्यादापूर्ण ढङ्गले आफ्नो बहिर्गमन ऊ आफैले रोज्नुपर्छ, त्यसको लागि बाटो बनाउनुपर्छ। किन भन्दाखेरि त्यसले उसको गरिमा जोगाउँछ। नेल्सन मण्डेला दोस्रोचोटि राष्ट्रपति हुन्छु भन्दा कसैले रोक्थ्यो?
तर उहाँले हुन चाहनु भएन।
चाहनु भएन नि। जीवनको उत्तरार्धमा आउनुभयो, त्यत्रो मुक्ति आन्दोलनको होइन, अपार्थाइड विरोधी आन्दोलनको अप्रतिम एक छत्र नेता हुनुहुन्थ्यो, जसले बोलेको कुरा संविधानभन्दा नि महत्त्वपूर्ण हुन्थ्यो, कानुनभन्दा नि महत्त्वपूर्ण हुन्थ्यो, किन भन्दा पब्लिकमा त्यसको त्यत्रो प्रभाव थियो। त्यो मान्छेले भ्यालुजको कुरा आउन साथ आफ्नो श्रीमतीलाई डिभोर्स गर्यो, विनी मण्डेलालाई, जसले उनी जेलमा बस्दा जीवनभर साथ दिन्, तर उनका बानी बेहोरा चरित्र र केही कुरा कन्ट्रोभर्सियल हुनसाथ डिभोर्स गरे। त्यतिकै गरेनन्, माया त थियो होला नि, तर पब्लिकको कुराबाट जब पब्लिकमा ती कुराहरू गएपछि अब यो हुँदैन भनेर गरे। राष्ट्रपति एकचोटिभन्दा अर्कोचोटि भएन। हामीले महाथिर मोहम्मदको कुरा पढ्थ्यौँ मलेसियामा, होइन, बनायो भनेर ढङ्ग नपुर्याउँदा जीवनको उत्तरार्धमा होइन आएर 90 वर्षको उमेरमा फेरि प्रधानमन्त्री भए केही समयको लागि, अनि चुनाव लडे, अपमानजनक ढङ्गले हारे।
92 वर्षमा आएर भए तर असफल भए।
त्यो आफ्नो जुन गौरवान्वित इतिहास थियो त्यसमै एक प्रकारको कालो छाया उनले पारे।
बहुत राम्रो उदाहरण भयो।
हामीले सिक्ने, पोलिटिसियनहरूले सिक्ने कुरा यही हो। अमेरिकाको के भन्दाखेरि अमेरिकाको सिस्टम सजिलो भयो कि तपाईँ राष्ट्रपति हुनुभएपछि बिचमा मर्नु भएन, मारिनु भएन भने तपाईँले एउटा अवधि निश्चित 4 वर्ष ढोकले चलाउनुहुन्छ, राम्रो काम गर्नुभयो भने फेरि अर्कोचोटि उठ्नुहुन्छ, जित्नुहुन्छ, 2 राउन्डपछि तपाईँलाई संविधानले नै बहिर्गमन गर्छ। अब योपालि बाइडेनले ठुलो रहर गरेका थिए, तर तिमी बुढो भयो भन्ने कुरा आउनासाथ छोडेर जानु पर्यो, होइन। तर हाम्रोमा चाहिँ हिँड्न नसक्दा पनि नछोड्ने प्रवृत्ति छ।
यो नेताहरूको लागि तपाईँको सल्लाह हो।
हो होइन, मेरो भने त्यसैले उहाँहरूले फेरि एउटा कुरा नि समय कस्तो हुन्छ भने एउटा कुरा के हो भन्दाखेरि नि एउटा प्रचलित भनाइ छ कि राजनीति र प्रेममा उमेर हुँदैन। अस्ति भर्खर कहिले 90 वर्ष पुग्न लाग्यो रुपर्ट मर्डोकले चाहिँ भर्खर बिहा गरेको थियो। अब राजनीति र प्रेममा मान्छे उमेर हुँदैन, उपयोगिता पनि आवश्यकता पनि हेरिन्छ, होइन, त्यसले पनि निर्धारण गर्छ।
ठिक,
तर आवश्यकता र उपयोगिता छैन, समयले जा जा भनिरहेको छ, रहर चाहिँ बस्ने छ भने त्यहाँ अरूले भन्नुभन्दा सम्बन्धित व्यक्ति आफूले निर्णय गर्ने कुरा हो कि मैले चाहिँ अब देशको लागि, आफ्नै लागि र मेरै आफ्नो सङ्गठनको लागि पनि के गर्दा भलो हुन्छ भन्ने कुरा व्यक्ति सम्बन्धित व्यक्ति आफूले निर्णय गर्ने कुरा हो।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रघुजी पन्त, नेकपा एमालेका स्थायी समिति सदस्य तथा सांसद। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।